टपिक रहेको छ दियान्सको पास्नीको बारेमा। सो त्यही नै हो गाइस, डेली चाहिँ दुईजना जोडी नै डेली आउन चाहिँ पाइन्न।
भाइ, यसो बच्चाहरूलाई लुगा खोल्ने लाउने गर्दै गरे पछि टाइम लाग्छ।
चुराको दिल तेरा भनेको त चुरै ल्याइदिए।
I'm already perfect भइसक्यो। यता यता हो र?
ओए।
ओहो, हमारा भी कुछ मिलता है।
म त झ्यालबाट खसालिदिन्छु।
अरू मान्छेले तपाईँहरूको जस्तो रमाइलो जिन्दगी कसको छ जस्तो लागिरह होला।
लाउरेसँग बिहे सपना अधुरो भइहाल्यो। अनि घरमा टक्क 7 बज्दाखेरि घरमा बुढा टक्क आइपुग्नु पऱ्यो। कहिले गफ गरेको थियो बुढा बुढी पनि थाहा छैन साथी। हुन त हामी यो तिजहरू व्रत पनि बस्छ नि, त्यो हो।
जेन्टलम्यान पाउनलाई व्रत बस्नु, नत्र मेन्टल म्यान पाउला। Hello everyone, welcome back to my new vlog. स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा। I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। सो गाइज, आज चाहिँ हाम्रो गन्नुको पनि छुट्टी छ, गन्नुलाई लिनु जानुपर्ने छ। अनि आजको मेन टपिक रहेको छ दियान्सको पास्नीको बारेमा। हाम्रो दियान्सको पास्नी चाहिँ नजिक नजिक आइसकेको छ। दियान्सको पास्नीको लागि चाहिँ हामी प्लानिङ गरिरहेको छौँ, के गर्ने कहाँ गर्ने भनेर। कायन्सको पास्नीको बेलामा चाहिँ हाम्रो धेरै गेस्टहरू चाहिँ आउनु भएन त्यो टाइममा, त्यही भएर यसपालि चाहिँ अलि नर्मल्ली गर्ने भन्ने सोच छ। सो त्यही डिस्कस गर्दै गन्नुलाई लिएर म चाहिँ दिदीहरू घरमा जान्छु। अनि धेरैजनाले कमेन्ट गरिरहनु भएको थियो, सोनिया बिनाको भ्लग हेर्नलाई अलिक खल्लो भयो, सोनियालाई पनि लिएर आउनु भनेर। डेली चाहिँ लिएर आउन सकिन्न, किनभने ऊ उसको घरतिर उसको आफ्नो प्रब्लम हुन्छ, उसको आफ्नै काम हुन्छ, अनि म छु यतातिर, ऊ छ उतातिर। सो त्यही नै हो गाइस, डेली चाहिँ दुईजना जोडी नै डेली आउन चाहिँ पाइन्न, किनभने म छु यतातिर चक्रपथ धुम्बराईतिर, ऊ छ कलङ्कीतिर, एकदमै टाढा छ हाम्रो चाहिँ वल्लो भित्ता र पल्लो भित्ता। अनि त्यही नै हो, सोनिया चेत भ्लग भनेर अर्को पनि च्यानल छ हाम्रो चाहिँ, जुन च्यानलमा चाहिँ तपाईँहरू सबजना जोडिनु होला चाँडोभन्दा चाँडो। अनि त्यो मोनिटाइज भएपछि हामीलाई पनि एकदम हेल्पफुल हुन्छ। अब चाहिँ म गन्नुको स्कुलमा गन्नुलाई लिन जानुपर्छ। गन्नुलाई नभेटेको पनि धेरै दिन भयो। अनि गन्नुलाई भेटेर ट्विन्स हाउसमा फर्किन्छु। अनि ट्विन्स हाउसमा हामी दियान्सको पास्नी के गर्ने कसो गर्ने दिदीहरूको सल्लाह सुझाव तपाईँहरूलाई सुनाउनेछु है त।
A few moments later.
खोइ मामु, लुगा धुन। खोइ पशुपतितिर, पशुपतिमा जानुपर्छ। पशुपति, पशुपति। दारा
रिङ्गटा लाग्यो भाइ?
दारा।
ए भएन। ढिकिल च्याउ ढिकिल च्याउ
हजुर, यहाँ
बल्ल आएर म एकछिन छोडेर।
ढिकिल च्याउ ढिकिल।
टिकी च्याउ। हजुर,
के लाग्यो तिम्रो गाना?
वाइफाई। ओ वाइफाई हो।
लड गया गिर गया बेहोस हो गया।
हजुर मामु, मेरो यहाँको मुन्द्रा खोइ,
मम्मीले बेचेर खाइदियो।
मेरो यहाँको मुन्द्रा खोइ।
बेलनको र मुन्द्रा पऱ्यो।
अँ, म लाउँछु।
ए लाउँदैन अहिले, हराउने जमाना छ यहाँनिर।
म छोप्ने जस्तै मान्छे होइन नि त, एकैछिनमा झोप्ने।
वहाँनिर ठुल ड्याडीले वहाँनिर खै।
यो माइलोले बेचेर खाइदिन्छ। गर्लफ्रेन्डलाई फेरि रिङ बनाएर देला कानको खोलेर।
ओइ हजुर हजुर, देखाउनु त फेरि एक बार फेरि देखाउनु न, फेरि देखाउनु त
ए अघि मैले सोधेको थिएँ कि, अनि एउटा कानको चाहिँ खै भनेर सोधेको थिएँ, अनि त्यही भने क्या अहिले।
एकचोटि फेरि देखाउनु त, मामालाई देखाउँछु। मामा।
ए भाइले के के गर्छ गर्छ, ए हड्डी सड्डी निकालिदिरहेछ।
त्यही भएर गर्नु त्यही भएर सर्टकेला भएको एकचोटि उडेर।
गर्नुलाई एकचोटि आमामामा यो छोरा सर्केला होला है। बिचरा
हजुर,
गर्नुलाई त यसरी ट्याङ्गै भित्तामा लाग्यो होइन एकचोटि।
बिहान।
उचाना बल्ल याद छ।
ड्याम लागेर थाहा छ। भित्तामा ड्याममा ठोकिएर
अझै दुखिरहेको भन्छ
अनि रिदमलाई चाहिँ मैले यस्तो यस्तो गर्दा यस्तो पिल्ला पाएको माथि ड्याम।
ड्याम। हजुर।
कसो याददाश्त गएन यार।
ए वा वा रोको फेरि भाउजू तल किचनमा खाना बनाइरहेको थिएन, यस्तो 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 गर्दै खेलाएको माथि पो ठोकिरहेको ड्याममै।
ए हजुर।
अयो तिमीलाई पनि गर्नुपर्छ क्या हो?
ड्याम ड्याम।
नो नो भयो, मेरो छोराको ब्रेन सर्ट हुन्छ फेरि यताउता सर्छ।
मेरो त त्यही भएर मामाले गर्दा सर्क्या।
हजुर डिसअर्डर भयो।
मान्छे नि सड्केर
अहिलेसम्म दिमागले कामै गर्दैन क्या।
मेरो दिमागको
गर्नु गोरो भएछ त, गर्नु गोरो भएछ त,
हजुर।
ल्याएछ आज त पुरा।
गोरो देखिरहेको छ त हो भने।
म कहिलेदेखि गोरो देख्न थालेँ? हजुर हजुर
गुस्सा गरेर टाउको फुटाइदिनु।
आमा आमा भाइ तैँले लडाउँछस् है, नगर अब, नगर नगर।
भयो बेबी कायो मामा से दूर हो जाओ।
हजुर
यो त यस्तो भएछ त।
हजुर।
कुन हल्लेको दाँत?
घर चाहिँ निकाल हुन्छ कायुलाई यहाँनिर
ए राम, अझै हलिरहेको गर्नु
कहाँ हल्ले? कहाँ हल्लेकै छैन।
हलिरा।
यो
अनि अस्ति निक्लेको चाहिँ कुन हो त अनि?
खै हेरौँ,
कि निक्ल्यो कि हल्यो फेरि?
गर्नु। आमा हो र,
दारा आउलाई
यो त पुरै फिक्सै भइसक्यो।
भित्रबाट आएर दारा
यी गर त, एकैजना पग्लाको ढालिदिन्छु।
मेरो भित्तामा ठोक्यो भने नि
लोरो ल्याएर डङ डङ हान्ने।
जा एउटा हतौडी लिएर आउँछ, हतौडी लिएर आउँछ जाऊ भाइ, त्यो दाइको दाँत झार्नु पऱ्यो।
म तपाईँको दिमाग निकालिदिन्छु। ओए आदु
अनि
आउनु
आउनु धेरै चक्लेट ल्याइदिनु भन।
आउनु फेरि धेरै
ए चक्लेट ल्याउने, चक्लेट चाहिँ नल्याइदे कल्पना, धेरै चक्लेट खानु हुँदैन।
हतौडी लिएर आऊ है, हतौडी,
नै नल्याउने।
तिम्रो दाँत झार्नु परेन।
अब यहाँ हतौडीले झर्छ।
त्यो अनि हल्ले बेलामा झारेको छैन त, अब हतौडी हान्ने। हतौडी यस्तो यस्तो ड्याङ ड्याङ हान्ने लिएर
यो पनि यो दुईटा पनि उम्रेको पनि ब्ल्याक।
गर्नु दाँत देखाउ त, दाँत देखाउ त भाइ।
ठ्याङ ठ्याङ।
ओ दाइ सब दाँत निकाल्छ क्या
यो
ओ भाइ जाउ न, यस्तो
त्यो दाँत छिटो निकाल्नुपर्छ, छिटोभन्दा छिटो।
हतौडी ल्याउ न, हतौडी हतौडी।
ए यार मेरो यहाँको पनि हल्ल्या।
कहाँ खै कुन हो यो? ए हल्लेकै छैन, हल्ले भन्छ यार। जाऊ हतौडी लिएर आऊ, आज तिम्रो दाइलाई थोते बनाएर पठाइदिनु यार।
ओए
खै साँच्चीकै हल्लाहरू हेर्नु पऱ्यो, म जिस्किरहेको यार। यो हो कहाँ हल्ले?
धेरै बेसमानी नहल्लाउन न अनि भयो।
यो यो
आ ओ
छैन, अलिकति पनि हल्ले छैन।
खान्छ।
अनि अब अहिले ल आधी आधी खाने ल।
हजुर मलाई नि चाहियो पिनट बटर।
ए मिठो हुन्न यार यो,
मलाई पिनट बटर चाहियो।
तिमीलाई नि उठाएको भने तेरो भाइलाई पनि चुइँ है। के भने?
बाहिर खिस गरिरहेको थिएँ।
आमा भाइलाई जिस्काइरहेको थियो,
पिनट बटर।
उ त टाटुहरू निकाल।
ए क्या हो रहा है, ये क्या हो रहा है? तुमको लाज शरम नहीं है? खुलेआम यहाँ चुप्पा चाटी कर रहा है। तिम्रो गर्लफ्रेन्डले छोडिदिन्छ अब तिम्रो।
गर्लफ्रेन्ड होइन, गर्लफ्रेन्ड होइन, भाइ हो।
देख्न सक्नुहुन्छ जनताहरू, यहाँ चुप्पा चाटी भइरहेको दिन दहाडे हो।
यता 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 भ्लगिङ चलिरह। सु एन्ड सु।
Don't do this, okay? ए भाइले नि हो अरे।
हाम्रो गर्नु चाहिँ आफ्नो मामुसँग बोलिरहेछ होइन, ऊ चाहिँ कन्टिन्यू मामुमा ध्यान दिइरहेछ।
यहाँ हाम्रो गाइस
मामु कति याद आइरहेछ त अनि? आमा हो नि त, एक वर्षमा आउनुहुन्छ?
एक वर्षमै आउनुहुन्छ।
तिमीलाई भेट्न त नआउने रे।
हजुर भ्लगिङमा ध्यान दिनुहुन्छ।
कसलाई लास्टै गरिब भयो।
हजुर
त्यो चट्टी सुरुवात
के यो?
हजुर
ठिक हल्का त छैन नि।
मलाई पिनट बटर चाहियो
ए भाइ कहिले
अहिले। हजुर
भाइ कपिराइट छोप।
पिज्जा त नै, पिज्जा त नै, पिज्जा नै, कोबी भेजवाला।
युट्युबले अब गाइस अब के
आयो प्रभु,
के चाहियो अरे?
भेजवाला पिज्जा चाहिएन।
ए, यसको डिमान्ड गऱ्यो भने तेरो 2 वर्षको स्यालेरी सिध्याउँछ
तँलाई
यता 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 यता
है, 2 वर्षको स्यालेरी सिध्याउँछ है कल्पना।
के भनौँ के भनौँ।
मामु, हेलो गाइस भनिदिनु।
मिस you छोरा भन्। I miss you so much.
हामीलाई सम्झ छैन।
अब एक वर्षपछि
मेरो मोटो
हाम्रो कतिको याद आइरहेको त हाम्रो
आउँछु भन्नु।
कसलाई बोकौँ, तिमीलाई बोकौँ कि भाइलाई बोकौँ?
दिदीलाई।
अबे म यहाँ छु, म तपाईँको छोरा हो यहाँ चाहिँ।
ल ल ल,
ए, हाम्रो याद कति आइरहेको त सिस्टर, हाम्रो याद कति आइरहेको त भन।
हाम्रो याद कतिको आइरहेको त?
धेरै। ल, मेरो चाहिँ याद आउनु पर्ने, सानीहरूको पनि त याद आउनु पर्छ नि।
आफूसँग भन्नु। तेरो चाहिँ कति
खै खालि छोराको मात्रै याद आएर हुन्छ होइन? ए भन।
सानीहरूलाई पनि त माया गर्नु।
के भयो?
सपोर्टै छैन।
अब हामीलाई नि माया गरेर के बस ओन्ली। आमा के गरे
ए बेबी,
ओए, दिमाग सकिन्छ।
तँ चाहिँ कायम हात खुट्टै भाँच्ने भइस्।
काइन्सलाई म मार्सल आर्टको किङ बनाइदिन्छु।
गाइज हेर्नु है, के गर्दै हुनुहुन्छ।
ए भाइ, के के नगर्न।
प्रोफेसर, मलाई स्ल्याप किक आउँछ धेरै।
त्यही भएर यो गर्नु आजभोलि ऊ भयो के भाइले तैँले उफारेर उफार्ने थेचार्ने गरेर
ए गर्नु, तिमीले के के सिक्यो देखाउ त।
हामीलाई स्ल्याप किक सिका
ताइक्वान्डो सेकेन्डो सिक्यो मान्छे देखाइदियो, एक दुईवटा उल्टी सुल्टी हान्यो।
के सोच्यो?
त्यसो त हौ केटी
ओए, उल्टे हान्न
या
हालखबर छ, म त
सिकाएन।
हो या छु छु गर्दैछ नि, दाँतै झार्दैन।
हामी त यहाँ सुटी भएर
त्यति मात्रै सिक्यो? यति त म ताइक्वान्डो नगइकन हान्छु ल।
ताइक्वान्डो नगइकन ल हामीहरू देखाउनु।
के भएर बस्नु त यार।
यस्तो खुट्टा यस्तो यस्तो फाडेर देखाउ न, यस्तरी यस्तरी यस्तो गर्न सिकाउँछ होइन।
ए, त्यो त सिकाउँछ तर
अल्छी लाग्छ र मुख धुन नि अल्छी लाग्छ।
दादा हट न, भाइ खोइ कता गयो? ए आँखा घोचे बाबु, त्यो कायो कायो त कायो
उडा उडा उडा।
तिमी सिकिस्त काइन्सलाई ज्वरो आएर
डिफ्रेन्ट छ।
मेरो काइन्स भान्जालाई बिचरा सिकिस्त भइरह। नरो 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 पुगुलु नरो नरो नरो
छोरा गोलो सक्छ हौ पुरै। रेहान त बलवान भएर आएको जस्तो भाइलाई बोकेको के छ।
मम्मीको फुपू हेर्नु।
नरो नरो नरो।
ए
दाको दादाको दाजुहरू अलि यता आउनु
तर अलिकति मोटा छ हौ क्या रेहान।
होइन, रेहान अस्ति भन्दा त मोटायो देखेँ म त जस्तो।
ओए, छी फु फु।
दाजुहरू।
अस्ति भन्दा त मोटायो जस्तो।
ओए,
के खै
फेरि बोकेर देखाइदेऊ, गर्नु
पछाडिदिन्छु गाडी
भात कुकुरको भात
गर्नु, फेरि बोकेर देखाइदेऊ।
फेरि।
उफ, मामा भान्जा देख्न सक्नुहुन्छ।
Okay, once more out.
उता ऊ दादाले भाइलाई बोक्ने
भाइ तेरो अनुहार जस्तै छ भन्छ त हौ सबजनाले।
खै कुन एङ्गल छ?
कुन एङ्गलबाट यार? सुरुमा त कलरै मिल्दैन, अरू त
ए बजार
नगरे दुइटा फेरि
बाबु
तिम्रो र मेरो के मिल्छ, कलरै मिल्दैन, अरूको त कुरै छोड्यो।
नबोक्न सक्दैनौ तिमीले।
छोड्नु छोड्नु रे।
ये
पहिला पहिला यस्तो तालले बोक्थ्यो नि हामीले कम्मरमा, यसरी बोक, यसरी कम्मरमा, यसरी कम्मरमा राखेर
ए अँ
तेरो कम्मर भाँच्नु भयो।
गाइडिङ बोकेर यसरी।
भाइ यसो बच्चाहरूलाई लुगा खोल्ने लाउने गर्दै गरे, भोलिपर्सि काम लाग्छ।
चुरा के दिल तेरा भनेको त चुरै ल्याइदिए।
I'm already perfect भइसक्यो।
हे
नगर न कालु,
गर्मी नै भयो होला, मलाई गर्मी भयो।
तेरो बुढालाई चाहिँ सिकिराख्नु
हजुर,
अब मेरो बुढाको छोराको छोरालाई गर्न याद पाल्नु, आफ्नो छोरा त गरिएन।
यस मम।
एकछिन है, एकछिन है मोटुवा।
यिनीहरू हल्ला गरेर
बिचरा फुर्सदै छैन।
भ्लगमा कसको स्वर सुन्ने हो थाहा छैन।
तिमीलाई नि डिस्टर्ब।
एउटाले मानेर के भन्छ, भान्जा भान्जीसँग भेट हुँदा भनेर पुरै च्याचेर चुची सुनेको आवाज थियो राखेको थियो एउटाले।
दिदी बहिनी दसैँमा पाहुना आउँदा होइन,
ए दसैँमा घर आउँदा माइती आउँदा
मलाई हेर्नु, मलाई।
यहाँ छ।
उइ भाइ नै तर्स्यो तिम्रो छोरीले।
हजुर हजुर हजुर,
ल मोटु भाइ,
ए कति बोल्नुपर्छ यसलाई पनि छोरासँग बाबा छोरा उहाँ बिचरा बल्ल बल्ल त खेल्न पाए
भाउ खोजेर के बल्ल बल्ल भाइहरू भेटेर उहाँ बिचरा खेल्न मन लागिरह होइन भाइ।
त्यही भएर त एकछिन बस्छु।
भाइ तिम्रो र मेरो के मिल्छ भनिदेऊ न जनतालाई, जनतालाई भनिदेऊ के मिल्छ?
ए धेरै नबोक्नु
न कपाल मिल्छ, न आँखा मिल्छ, न नाक मिल्छ, न मुख
जाम घटाउनु
होइन। खै कतिजनाले आहा
मिल्छ।
यहाँ टुवा परेको
चिम्रो चिम्रो रहेछ मा भान्जा अनुहार मिल्छ भन्दै थियो त।
ए भाइ तिम्रो चिम्रो यो त मोटो भएर चिम्रो भयो नि, दुब्लाएपछि यता यता हुन्छ हो र।
पात
ओए
ओहो हमारा भी कुछ मिलता है।
म त झ्यालमा पसाउँदै रेहान त्यो ढोल झ्याल न केटा।
यो मेरै भान्जा हो, अरू बाँकी होइन।
हो, अनि म पनि हो भान्जो।
मेरो भान्जा हो भने तिमीसँग के मिल्छ ल देखाऊ, के मिल्छ?
कपाल मिल्छ।
मिल्दैन तिम्रो त्यो बिजुलीको जस्तो कपाल।
ला काई तिमी गए त तिमी छुट्यो त।
चाउमिन जस्तै कपाल छ त के गर्नु?
हाम्रो आँखा मिल्छ नि त, तिम्रो के मिल्छ? तिमीसँग त मेरो नाक पनि मिल्दैन।
यहाँनिर त ब्राउन छ, यहाँनिर त ब्ल्याक।
आँखा कसरी मिल्यो भन्दै नि गर्नु।
आँखा कसरी मिल्यो?
अब जनताले भनेपछि मिल्यो।
मिल्यो।
जनताको पावर।
तिमीसँग कलर पनि मिल्दैन, तिमी मभन्दा गोरो छ।
गर्नु तर गोरो भएछ नि।
ए बाई जति। भन्छ हेर्नु है।
गाइज जेमा पनि होइन, फोटोमा काईलाई पनि लिएर आउनु न भन्नुहुन्छ हजुरहरूले, के गर्नु?
कायम चाहिँ एकल काठे लुवाठे हो, त्यो भएर हामीसँग
एकल पठे लठे ती छ,
पुरै मिल्दैन है। ओ भाइ आउ न,
तर दियानसँग र कायनसँग एउटा चिज त मिल्छ।
के मिल्छ?
Colour.
Colour doesn't matter, you know.
ए
त्यो
काई यहाँ आऊ।
ए ए ए ए ए ए
पसिनै पसिना यार, एसी सेसी खोल्नु न,
लौ लौ,
एसी खोल्नु न।
पुरै एसी
गरिब हाम्रो त एसी खोल्ने भनेको यही हो।
कस्तो गरम यार।
हाम्रो एसी खोलो।
मोटु भाइ,
ए दिदी भनेको साँच्चै एसी नै बन्द
मोटु भाइ, मोटु भाइ, कस्तो लागिरहेको तिमीलाई चाहिँ आज सानी मामाहरूसँग यत्रो दिनपछि भेट्दाखेरि? What do you feel? यस्तो मात्रै पुरै भित्रैबाट खुसीहरू जागिरहेको क्या हो, घिटिक घिटिक गर्दै।
राम्रो।
साउन्ड पाउँदैन तर।
आज उड्या जस्तो फिल भइरहेको कि गुड्या जस्तो फिल भइरहेको?
उडे।
उड्या जस्तो फिल भइरहेको? ओ माथि छत गएर हामफाला त उठ्दैन
ओए मेरो पङ्खा छ।
होइन, अनि उड्छौ कि न पिटी पिटी गरेर। ओ कायस, तिमी चाहिँ कहाँ फन फन घुमिदिरह?
अर्को उडिराख्यो, कुडिराख्यो अर्को।
गोली गोली घुमे। ए
यता छोड्दैन, छोड्दो ल। अब छोड्दो ल, छोड्दो छोड्दो ल, छोड्दो।
लु लु लु, उसलाई त बोकुन्जेल मात्रै खुसी हुने हो। छोड्दै छोड्दै, त्यो मान्छे करम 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 सर्किन्छ नि।
आमा भाइ तर्स्यो।
भाइलाई देख न उवा गरेर अनि पो रिस उठ्छ
अनि भाइलाई गयो भने तिमीलाई ऊ आफै दुनियाँमा खुसी भएर ऊ फन फन घुमिरहेको थियो नि,
गरेर कसले चाहिँ
त्यहाँ फन फन घुमेर एउटाको हड्डी हाँसिरहेछ, एउटा उडिरहेछ अरे, अर्कोको हड्डी हाँसिरह, अर्को के भइरहेको थाहा छैन।
ए
यस्तो
ऊ मौन बस्न चाहन्छु एकछिन।
के भएको तिमीलाई चाहिँ के भएको? यो संसारी मायाजालबाट म टाढा छु भनिदियो।
यसरी
यो संसारी मायाजालबाट टाढा छु म भनिदियो न।
गर्नु मन छ, सुत्नु मन छ। बुइ
कौकुती पनि लाग्छ होला है, लाग्दो रहेछ।
लाग्छ त बे।
कौकुती लाग्छ,
ए
त्यहाँको त पोज दिएर बस्यो।
कौकुती लाग्छ।
कति रमाइलो रे गाइजहरू।
देख्नुभयो गाइस, हाम्रो घरमा कति रमाइलो छ बच्चाहरू भएर।
त्यो भएर तपाईँहरू पनि घरबाट बच्चा चाहिँ राख्नु होला।
बच्चा राख्नु अल्छी चाहिँ नगर्नु होला।
ओ बच्चा, ओ बच्चा, ओ बच्चा, अलिकति बच्चा चाहियो
काव्याले किन फेरि अर्को पाउनु लाग्नु भएको भन्दै हुन्थ्यो। यो यस्तो क्या हामीलाई हेर्छ कति रमाइलो छ, बच्चाहरू हेऱ्यो। हामीलाई अरू साथीभाइ कोही चाहिँदै चाहिँदैन, बच्चा हेरेर यहाँ दिन बित्छ हाम्रो। No need any friends, any relatives, we have child. साँच्चै नै कोही नचाहिने बच्चा भएपछि त घर बच्चासँगै भुलिन्छ। फलो मी भनौँ।
A few moments later.
अनुहार हेर्दै बिरामी बिरामी जस्तो लागिरहेको थियो। अघि म सोचिरहेको थिएँ के भयो होला,
बिरामी भयो भने के गर्नु, सुत्नु पाउँदैन, छोरालाई खुवाउनु भनौँ, फेरि आची गर्छ भनौँ, के भनौँ, आमा भयो
धेरै खुवाएपछि आची गरिहाल्छ।
गाह्रो छ।
तर केटाहरूको जिन्दगी आनन्दै छ है।
म त अर्को जन्म चाहिँ भगवान् केटा भएर जन्मिनु पाउँछ होला जस्तो भइरहेको।
हो, त्यो मान्छेलाई आफ्नो जिन्दगी सबलाई दुःखै लाग्छ।
होइन यस्तो हो कि
अब बाहिर हेर्ने हो भने त अब अरू मान्छेले तपाईँहरूको जस्तो रमाइलो जिन्दगी कसको छ जस्तो लागिरह होला, यसो सोच्नु न।
त्यो बाहिरबाट हेर्दा र त्यो भोग्नेमा धेरै फरक हुन्छ नि।
खाछन्, देखाछन्, हिँडेछन्, घुमेछन्। हो त्यही हो। अब केटा मान्छे भनेर तपाईँले बाहिरबाट देख्नु र केटा मान्छेको जिन्दगी
होइन, तर मलाई केटाहरूको माया लाग्छ होइन। हुन त केटाहरूको चाहिँ जिम्मेवारी धेरै हुन्छ कि, अब घर परिवार भनौँ, बुढी भनौँ, जे सब सबैतिर पुऱ्याउनु पऱ्यो। अब केटी मान्छेलाई चाहिँ घर घरै दिक्क हुन्छ, केटाहरूलाई चाहिँ अब व्यवहार छुट्टै हुन्छ केटाहरूको चाहिँ। यो गाइस, तर कहिले
ए, म केटाहरू सिधै बाहिर जान्थेँ, महिनामा 1-2 लाख कमाउँथ्यो होला, त्यो पठाइदिन्थेँ, जे जे मन लाग्थ्यो त्यो त्यो।
यता अनि बुढीले सर्ल्याप्प पारेर अर्कैसँग पहिला हिँडिदिन्थ्यो नि, टन्टै साफ अनि।
पुरै भर पर्दो विश्वासिलो केटी बिहे गरे नि जस पाए त्यस्तो केटीहरू त त्यही त हो नि।
छोरा मान्छेको जिन्दगी नि गाह्रो छ नि हो, सोचे जस्तो देखा जस्तो कहाँ छ त नि। गाह्रो छ हजुर, गाह्रो छ।
यो दियान्स अब स्कुल हालिदिनु अनि म नि
छोरो जन्मे त भोलि पर्सि छोरालाई सोध्नु तेरो जिन्दगी कस्तो छ भन्दै।
लाहुरतिर जानु पर्ला हौ छोरालाई राखेर।
लाउरे बनाउनुपर्छ क्या, तर मलाई कस्तो लाउरे, ब्रिटिस लाउरेहरू बनाउनु मन लागेको छोरा। उसको तर इन्ट्रेस्ट के छ फेरि मैले भनेन।
उसको इन्ट्रेस्ट यसो हेर्दाखेरि त युट्युबर बन्ला जस्तो छ।
मलाई चाहिँ लाउरे बनाउनु मन लाग्यो, आफ्नो लाउरेसँग बिहे सपना अधुरो भइहाल्यो। छोरालाई चाहिँ लाउरे बनाउनुपर्छ क्या।
आएर भेनाजु लाउरबाट भाग्यो भने पिट्यो भने इन्डियन आर्मीबाट भाग्यो भने लाउरे त लाउरे, अलि चाउरे पऱ्यो।
भाइहाल्यो अहिले।
राति नै उठ्नु पर्थ्यो रे, उठेर नि ड्याङ ड्याङ लट्ठीले पिट्थ्यो रे।
अल्छीहरू यहाँ 10 बजीसम्म सुत्ने भएन, राति कसरी उठ्नु?
ट्रेनिङमा 4 बजे उठ्नु पर्थ्यो, 4 बजे।
तर मलाई चाहिँ यस्तो ठ्याक्क टाइम टेबल एकचोटि गरिसकेपछि चाहिँ म त बानी नै पर्छ, म त सक्छु होला गयो भने। तर मेरो
खै उहाँहरू चाहिँ सिस्नो पानीले लाएर नि बानी पर्दैन।
हड्डीहरूलाई काट्या हुन्छ त, तर सिस्टम अनुसार हुनु पऱ्यो।
मलाई तर त्यस्तै मनपर्छ हौ, ट्याक्क सुत्ने टाइम, ठिक उठ्ने टाइम सब फिक्सवाला कि।
हो त, सुत्ने उठ्ने खानेको पिउने।
कम।
हाम्रोमा डक्टरले भने 10 बजे बोलायो नि त, ए 10 बजे भन्ने बित्तिकै कहाँ हुन्छ त, 11 बजे पुग्छ कि 12 बजे। अस्ति त्यो उसमा है जम्मा खोप लाउनु भन्दा भन्दै ए 9-10 बजी जानु पर्दैन कि भन्दा भन्दै घरमा 11, 12, 1 बजेको थियो। लास्टमा त उहाँ पुर्याउँदै 3 बजेको थियो, लास्टमा त बन्द, उनी बन्द, 2 बजी त बन्दै भइसक्दो रहेछ के।
कति गुनासो हो पतिहरूप्रति।
यस्तो रिस उठ्यो भने म त जाने बेला रिसाएर गएको, लास्टमा सुई पनि लाउनु पाएन, रिसाउँदै आएँ।
सुई नै लाउनु पाएन, टाइम गयो।
अनि बन्द भइसक्यो नि, 12 कि 1 बजीसम्म रहेछ नि त, 12 बजीसम्म क्या, 1 बजी त पुग्यो नि। म त रिस उठेर आँखा देखाएको त के भन्नु, अस्ति नै फर्केर आउनु पऱ्यो नि।
सेट।
ट्याक्सीको जाने आउने भाडा मात्रै।
ढिला पुग्यो नि त भनेको चाहिँ 9 बजे ठिक पऱ्यो, म 9 बजे ठिक परेको, ऊ 9 बजे उठ्यो होला विकल्प। अनि त्यसपछि कराउँदा कराउँदा भात फेरि भात खाँदै मोबाइल हेर्नु पऱ्यो फेरि।
ल हाम्रो गाइसहरू तेरो सबैतिर थाहा भयो।
विकल्प प्लिज तपाईँलाई नि के भन्छ
रिक्वेस्ट आइपुग्छ जानु।
पब्लिकबाटै रिक्वेस्ट गरिरहेको छु यहाँ दिव्या कुमारीले। टाइम टेबल चाहिँ मान्छे अलिकति टाइम टेबल
पङ्क्चुअलिटी कि के भन्छ? पङ्क्चुअलिटी होइन?
केटाहरू टक्क जेन्टलम्यान भएको मनपर्छ कि टक्क होइन,
मलाई नि अलिकति त्यस टाइम टेबलको चाहिँ
अनि अलिकति फिटनेसमा नि इन्ट्रेस्ट भएको अलिकति होइन, एक्सर्साइज सेक्सर्साइज गर्ने त्यस्तो आफूलाई त्यस्तो इमेजिन गरेको।
मलाई त्यो टाइम
सोचा क्या पाया।
अनि कहिलेकाहीँ यस्तो दुईजना मिलेर पकाउने होइन, यस्तो गफ गर्दै यताउति होइन हुन्छ नि, छैन ऊ त कहाँ हो कहाँ हो, कुनामा बसेर मोबाइल हुन्छ, खोज्दा खोज्दा भइरहेको।
होइन क्या, टाइमको भ्यालु चाहिँ राख्नुपर्छ क्या जे भए पनि। म त
टक्क काममा अलिक काम एउटा अलिकति डेडिकेसन अलि एउटा अनि यसो हुन्छ नि, आफ्नो फिटनेसमा पनि इन्ट्रेस्ट भएको, अलिकति कुकिङमा इन्ट्रेस्ट भएको, घरको काम धन्दामा इन्ट्रेस्ट
सबैमा इन्ट्रेस्ट भएको चाहिहाल्छ।
होइन, म त अलिकति टक्क जेन्टलम्यानकै मान्छेहरू टक्क।
तपाईँहरूको कुरा सुन्दै म भेनाजुहरूलाई सोच्दै बसिरहेको थिएँ।
ठिक्क थोरै बोल्ने होस्।
यार, क्वालिफिकेसन त एउटै म्याच हुनु।
टोइलेट जाँदा जम्मा 5 मिनट मात्रै लाओस्।
बिहे भइसक्यो त अब कस्तो केटा खोज्ने त?
होइन भगवान्, अर्को जन्ममा चाहिँ मलाई यस्तो यस्तो क्वालिटी भएको चाहियो भन्नु पऱ्यो कि मान्छे खास गरी होइन। अर्को जन्ममा चाहिँ मलाई टोइलेट जाँदा धेरै टाइम नलाओस्, मेन कुरा भनेको मोबाइल नबोकिकन जाओस् टोइलेट जाँदा। अनि अर्को कुरा भनेको चाहिँ हरेक टाइम टेबलको भ्यालु सम्झोस् कि होइन, यो टाइममा यति गर्ने, यतिखेर उठ्ने, यतिखेर सुत्ने, यतिखेर खाने होइन, त्यो टाइम म्यानेज गर्ने परिपक्व हुनु पऱ्यो। अनि घरमा टक्क 7 बज्दाखेरि घरमा बुढा टक्क आइपुग्नु पऱ्यो,
छोरालाई
10 बज्दा चाहिँ घरबाट निस्किसक्नु पऱ्यो कि यार, दिनभरि नै अनुहार दिया त।
कसैको बुढा साथमा नभएर घरमा नभएर टेन्सन होला, उनीहरूलाई चाहिँ घरमा धेरै भएर टेन्सन भयो।
यार बिहान
धेरै भएर आऊ कसलाई छैन। हे भगवान्।
अयो भगवान्,
हो तर 24 घन्टामा आँखा अगाडि भयो भने त रिङ्गट इरिटेट।
दिमाग
ए कैसा प्यार है भाइ साहब।
प्रेसर हाई भएर आउँछ मैले 24 अनुहार देखेर नि।
तर आज भयो साँच्ची भने होइन, अब हुन त लभ म्यारेज भन्नु मात्रै होइन, बिहे गरेपछि त कहिले गफ गरेको थियो बुढाबुढी पनि थाहा छैन साँच्ची भन्नु। मजाले बसेर हुन्छ नि गफ, बिहेभन्दा अगाडि चाहिँ बोलचाल हुन्थ्यो होइन, अहिले त कहाँ के अत्तो पत्ता।
चप मेरो बाउको कुरा काट्छस् भनेर।
आफै सुरु मोबाइल हेरेर बस्ने हो, भात खाने मोबाइल हेरेर खाने हो, अनि सुत्दा नि मोबाइल हेरेर।
हाम्रो कुरै हुँदैन हौ साँच्ची भन्नुपर्दा।
गफै हुँदैन हौ।
म त होइन कोही कोही सिङ्गल छु कि मिङ्गल छु थाहा नै हुँदैन हो, कस्तो हुन्छ नि फिलिङ अलोन।
म त सिङ्गल लाइफवाला फिलिङ आउँछ
अनि छोराको अनुहार हेरेपछि तर्सिन्छ होला।
धन्न छोरा छ मात्रै अलिकति भुलिन्छ होइन, म त भए त बाबा म त सिङ्गल रहेछु क्या जस्तो हुन्छ कि। जिन्दगी गाह्रो छ गाह्रो।
तपाईँहरू कुरा सुनेर छोरो बटारिसक्यो सुन्दिनँ भनेर।
कुरा काटेरै मेरो बाउको भण्डार
सुन्दिनँ हो क्या।
इतना दुखदारी कहानी रहेछ, मनमा यस्तो गुम्सेर बसेको रहेछ।
मतलब आनन्द भयो आत्मालाई चाहिँ।
हल्का भयो क्या।
आया बिचरा।
हुन त हामी यो तिजजना व्रत पनि बस्छ नि, त्यही भएर पनि हो कि।
त्यस्तो जेन्टलम्यान पाउनु त व्रतमा बिहे बस्यो।
ए व्रत बस्नु पर्थ्यो लगाए सिङ्गल म्यान के भन्छ केटीहरू यसो व्रत बस्नुलाई व्रत सर्त पनि बसेन।
जेन्टलम्यान पाउनलाई व्रत बस्नु, नत्र मेन्टल म्यान पाउला।
ओ यार हो होइन कि म क्रेज किन यति धेरै भयो होला हौ सबैजना कि सब।
अनि यो फुटबलहरू, फुटबल हेर्ने केटा त होइन, फुटबल हेर्ने केटा त रोज्दै नरोज्नु होला प्लिज।
ए फुटबल हेर्ने पनि मन पराउँछ, फुटबल समाचार हेर्ने चाहिँ रोज्दैन
समाचार।
नेता प्रचण्ड सबैको बारेमा थाहा छ उहाँलाई होइन। हाम्रो बुवा ससुरा बुवालाई चाहिँ खेलकुदको बारेमा आफ्नो हस्बेन्डलाई सबै थाहा छ बाबा, कति बजी गेम सुरु, कतिखेर एन्डिङ, कसले जित्यो को गेमको सबै पास्टरहरू सबै थाहा छ है। के गर्नु है भगवान्,
गाह्रो छ जिन्दगी।
गाह्रो छ।
धेरै गाह्रो रहेछ यार, म त सोच्दा सोच्दै मै बौलाउनु लागिसकेँ के भनिरहेछन् भने।
धन्न यसलाई चाहिँ इन्ट्रेस्ट छैन, यसलाई चाहिँ गर्लफ्रेन्डसँग बोल्ने मात्रै इन्ट्रेस्ट छ बस।
यो बिहे नगरे भएर मात्रै हो, बिहे
यार हुन त बिहे नहुन्जेलसम्म मात्र हो, बिहे भएपछि त अनुहार एकअर्कामा हेराए पनि हुँदैन होला।
एकअर्का अर्का देख्नु रिस उठ्छ हौ भरे ढोका बस्नु भरे त वाक्क अनुहार हेर्नु मलाई दिएन उता
रोमान्टिक भएर अनुहार हेर्दा हेर्दै भक्कै हान्नु जस्तो रिस उठ्छ क्या।
त्यो माथि मुख पनि नधोइ बस्छ कहिले
यति धेरै साँचो नि नबोल्नु, अडियन्स बौलाउँछन्।
मलाई कस्तो रिस उठ्छ कि मलाई
मन ढोका
यार
म चाहिँ बाहिर बसिरहेको म भित्र चुकुलाएर बसेँ।
दिमाग खराब हुन्छ यार कहिले त बाबा।
इतना यो सब सोझो हस्बेन्ड भएर यो मातेको मातेको बुहारी बुढीहरू
मलाई इरिटेट लागेर हुन्छ नरिसाएको।
सोझो होइन र हो यार, यसलाई सोझो भनिँदैन, खोइ के भन्छ काकु, खोइ के भन्नु।
टेढो भनिन्छ, टेढो। यति साह्रो रिस।
सब जनता सानो पोखिदिन्छ है कहिले कता।
ल गाइजहरू हामीलाई नराम्रो नसोच्नु होला हो।
विक्रम दाइले भ्लग हेरेर चाहिँ धोबे एउटा डन्डी बोकेर आउनुपर्छ, धुमताना धुमताना गर्दै। ओ मेरो छोरा बिर्सिरह।
छोरै बिर्से। अरू केही छ मनका पीडाहरू?
ए छोरा पनि छ।
ओके गाइस, हामीले जस्ट मजाक गरेको होइन, हजुर त्यस्तो सिरियस नलिनु फेरि यतिकै भन्दा।
हड्डी चिल्लै पारेर खायो त मेरो छोराको
ओ हड्डी घाँटीमा अड्केला भाइ।
है त हड्डी
ओइ तिमी त यार
ए आमा
पुरै निखारेर खा।
हो, तिमी वंशाणु बुढै भयो।
यार दहीको बासी भए पनि खान्छ यार,
दही देख्नु हुँदैन उसलाई।
दही मासु
ओ भाइ कहाँ खुवाइदिएको?
नो
हुँदैन है। अस्ति पनि अनुहार खुवाइदिएर रहेछ मुला सरले, भाइले पिरो जुठो खायो नि यार।
ओ लु ओइ
ए सानो
गएर भइसक्यो है हड्डी पनि तैँले चुसेर के राखेको छ नि त, त्यस्तो ठुलो मान्छे जस्तो पुरै गरेर खाएको
निखारेर खाइदिन्छ नि यार।
दाँत नभए पनि खाने खुवायो के भन्छ, कुबी भन्छ हौ यसलाई।
This is very very talented boy. तिमीलाई मासु च्यालेन्ज गर्छु म, अलिक तिमी ठुलो भएपछि मुकबाङ गर्नुपर्छ हामी दुईजना।
होइन मासु दही एकदम मन पराउँछु, रोटी सेम हजुरबुवा हजुरआमा मा जस्तो अब घर
वंशानुगुण हो क्या, वंशानुगुण
वंशाणु गुण भन्नु पऱ्यो।
यार। कितना
भयो भयो।
किन कुरा कारणले आजको भ्लग त कुरा कटौती भयो
कहते हो यार भाइ साहब, यो कुरो कटौती भ्लग भयो।
र साथीहरू हजुरले जस्तो यसलाई चाहिँ मजाक सम्झिनु होला, यसलाई सिरियसली फेरि गम्भीर लिएर फेरि गम्भीरमा नजानु होला।
फेरि सिरियसली गम्भीर लियो भने वार्तालाप बढेर फेरि तपाईँहरू फेरि छुट्टा के भन्छ अरे, उयो छुट के भन्छ अरे त्यसलाई,
सब मजाक हो होइन,
वार पार्दैन नि फेरि।
आफ्नो हस्बेन्डलाई कहाँ त्यस्तो भन्न सक्छ त यार, मुटुको कलेजो हो।
मुटुको कलेजो।
कलेजोको पित्त।
मेरो कलेजोमा टाँसेको पित्त थैली हो भन्नु न। Thank you. यत्रो ठुलो यत्रो भारी मनमा राखेर तपाईँ कसरी बाँचिरहनु भएको छ अहिलेसम्म, जनता जान्नु।
के गर्नु, बाँच्नै पर्यो नि जिन्दगीमा। बाई गाइस, हजुरहरूलाई आज
गीत गाएको हो।
बेबीलाई पनि अब उता लान्छु म। अब सबैजनालाई बाई बाई।
सो गाइज, हाम्रो यहाँ आज चाहिँ धेरै डेन्जरस गम्भीर कुराहरू भयो। त्यो कुरालाई चाहिँ मनमा सिरियसली नलिनु होला कृपया, यो एकदम मजाक मात्रै हो। यस्तो कुरालाई सिरियस लिनु हुँदैन। यति भन्दै आज हामी छुट्छौँ, फेरि अर्को नेक्स्ट भ्लगमा भेट्नेछौँ। Bye bye, see you in the next video.